क्लियर आउँछ क्या माइकले चाहिँ है, अति नै क्लियर आउँछ अरे।
के भइरह होला है?
नभन के, दिनभरि लाएर बसेको म चाहिँ गनाउँदैन र तिम्रो भाइलाई तिमी नै।
सुत्छु म, कुर्ने होइन, म सुत्छु। बहिनीको पालोमा नि म बस्दाखेरि होइन, म यस्तो कुर्चीमा यसरी निदाइरहेको थिएँ, अनि उसलाई चाहिँ पेट म भन्छु के।
हाम्रो
दुईचोटि गर्दा पनि के हुन्छ त?
त्यसो नभन्नुहोस् न, मैले तपाईँलाई खोजेकै तपाईँले देखाउनुहुन्न भन्ने सुनेर।
अब दुख्न त अलिअलि दुखिहाल्छ हेर्नु।
के हो त्यो?
ब्लड तान्ने भन्दा
ब्लड तान्ने।
ए ल गरौँ त, यहाँ यसो ब्लड टेस्ट पनि गर्नु पऱ्यो भन्ने हिसाबमा।
म मास्क लाउँछु है त त्यसै।
ल ए क्यामेरा साई गाइजहरू, क्यामेरा साई गाइजहरू यस्तै हो।
ल त्यसै ढिलो नआऊ। अँ मास्क लाउँछु।
मलाई हेर्नु त्यहाँ
अँ, हामी चल्ता।
उसलाई त केही लाग्दैन, त्यही भएर।
मलाई डर लाग्छ।
यता आउनु त नन्दु पनि देखियो नि त, आधीमा किन देखेर बस्छ?
अलि राम्रोसँग देख्यौ न तैँले, देखिने रहेछ।
मैले तानिदिउँ क्या?
देखियो भने चाहिँ
सुन्दा पनि यस्तो यस्तो गर्नु न।
तिमी तानिदेऊ न ल डक्टरको।
अँ, ताने नि हुन्छ।
ए हुँदैन, क्यान्सल। मैले सिस्टर त्यसै बोला हो।
मैले तानिदिउँ न। खै दिनु।
ल तानिदेऊ, म त ओके।
नन्दु हाम्रो यहाँ
साँच्ची हो नि डक्टर, म नन्दुलाई दिन्छु ल, हुन्छ?
होइन।
नन्दु रेडियो टेक्निसियन हो नि तिमी?
ओके।
अँ।
रेडियो टेक्निसियन हो, तर ऊ यहाँ काम गर्दा गर्दा यस्तो एक्सपिरियन्स भइसक्यो, देखेर है क्या, उसले देखेर है, फेरि गरेर होइन, फेरि रेडियो टेक्निसियनले अरू काम गर्यो भन्नु होला, उसले देखेर उसलाई यति कन्फिडेन्ट भइसक्यो कि मलाई कुनै बेला के कहाँ छ भन्ने थाहा नहोला, डक्टर यहाँ छ भन्छ।
अँ उसले गर्नु सक्छ।
अस्ति एउटा यस्तो इस्यु आयो, हाम्रो सिस्टरहरू कोही पनि हुनुहुन्थेन, नन्दु र म मात्रै हस्पिटलमा थियौँ, सिस्टरहरू एम्बुलेन्समा एयरपोर्ट जानुभएको थियो बिरामी लिनलाई। अनि त्यो बेलामा बिरामी आउनुभयो, अब नेबुलाइजेसन दिनुभयो, आफूले दिनुपर्ने भयो, आफूले नेबुलाइजेसन लेख्ने गरेको, सिस्टरहरूले सबै कुरा गरिदिनु गर्नुभएको, त्यो बेलामा त आफू त ब्ल्याङ्क होइन नन्दु, पुरै ब्ल्याङ्क क्या, केही पनि अब कहाँ छ नेबुलाइजेसन पनि थाहा छैन, त्यो केही पनि थाहा छैन क्या, कहाँ छ भन्ने कुरै थाहा नभएपछि त सकिगयो होइन त।
कसरी दियो भन्नु न, त्यो तरिका भन्नु न।
होइन त्यस्तो कसरी अलि फनी भयो क्या, त्यो नेबुलाइजेसनको पाइप हुन्छ नि अर्को मास्कमा जोडेर औषधि हाल्ने चाहिँ कहाँ हो कहाँ हो, मास्कै भेटेन। अनि त्यो सिस्टरहरूलाई फोन गऱ्यौँ हामीले, त्यो फोन गर्दाखेरि चाहिँ फेरि सिस्टरहरू फोनै उठेन, एकैचोटि कसैको नि है, एकछिन त पुरा आकार थियो है, पेसेन्ट धन्न इङ्ग्लिस पनि नबुझ्ने पेसेन्ट थियो, त्यसले गर्दाखेरि चाहिँ
अँ, एकैचोटि फेरि सबैको आयो।
म उता उतापट्टि तान्छु।
इज्जत जोग्यो। यता तान्ने ल हुन्छ, जहाँ ताने नि के फरक पर्छ र,
अँ ल कि लेफ्टै तान्नु? त्यति साह्रो त नहोला है। हुन्छ, तर म त ग्लोभ्स गर्छु है, तर मलाई ग्लोभ्स सजिलो लाग्छ अरू उयोभन्दा।
हुन्छ।
म तर तपाईँहरूको त्यो कुरा सुनेर मलाई नै हाँस उठेको थिएँ, कहाँ गर्ने भन्ने कुराले चाहिँ
ए, ग्लोभ्सले बाँधेर।
टर्निङ पोइन्ट छैन।
छ। मलाई ग्लोभ्स सजिलो लाग्छ गर्नु।
ए,
ए आज त वेलकमै गएको छ, welcome channel, thank you so much for coming back. स्टार्टिङमै भन्दा पनि एकछिन त रमाइलोमै बिर्सिहालेछ भन्नलाई, के भेट्नु भएन हो।
क्या मसिनो तपाईँको होइन, त्यस्तो मसिनो होइन,
अब म यसो वर्कआउट गरेर यो पुरा भेन्स ल्याउने बनाउँछु। नर्सेसहरूलाई त्यस्तो सजिलो रमाइलो लाग्छ अरे
देखिनेवालामा
सजिलो होस् भनेर।
नि त, ब्लड टेस्ट गर्नु सजिलो लाग्छ अरे नि त।
मसिनो छ डक्टर तपाईँको।
यता छ कि
यहाँनिर छ, यहाँनिर गरिदिन्छु, हुन्छ।
लेफ्टमा।
यहाँ होला नि सजिलो।
लेफ्टमा चाहिँ यही दिदी, यही हो त।
यहाँनिर यसो गरिदिन्छु, हुन्छ।
मेरो ज्यादातर लेफ्टमा यही हो, राइटमा कहाँ कहाँ थाहा हुँदैन, तर लेफ्टमा ठ्याक्कै देखिन्छ।
ए
केही छैन, डक्टरलाई दुईचोटि गर्दा पनि के हुन्छ त?
त्यसो नभन्नुहोस् न, मैले तपाईँलाई खोजेकै तपाईँले देखाउनुहुन्न भन्ने सुनेर।
अब दुख्न त अलिअलि दुखिहाल्छ हेर्नु डक्टर है, होइन ममता? दुख्दैन त? अलिअलि दुखिहाल्छ नि, अलिअलि दुख्दैन
के?
अलिअलि दुख्छ, दुखाउनु
भन त?
नतर्साउनु न,
दुख्दैन, दुख्दैन।
दुख्दैन, खासै छैन है डक्टर।
नतर्साउनु न।
ल मैले स्टार्ट गरेँ है,
त्यही भएर मैले जसलाई नि ब्लड तान्दा दिएकोमा जानु भन्छु आजकल।
गरिदियो त डक्टर? ल
हजुरले केही थाहा नै पाउनुहुन्न।
अँ
फिल त भयो होला डक्टर, भएन? के हो तपाईँको त रातै छ त,
अलिअलि फिल भयो, रगत
पुरै रातो छ त।
रातो छ।
रातो हुन्छ नि,
कसैको अलिक डार्क ब्लड हुन्छ नि त, तपाईँको रेड नै छ।
मेरो त पुरै डार्क छ।
अँ उसको
तपाईँको अस्ति कालो थियो।
डार्क राम्रो हो नि त, हेमोग्लोबिन
ओह मान्छे।
के अरे नन्दु?
अनि मान्छे कालो भन्छ, त्यस्तो नि कालो हो।
पुरा ब्राइट रेड छ है।
अँ तपाईँको चाहिँ पुरा रेड रहेछ।
पुरै के।
अस्ति कसको हो हामीले गर्दाखेरि? ल भयो डक्टर, म ठिक हुनु।
तर मैले
हेमोग्लोबिन धेरै भए मान्छेको डार्क रेड हुन्छ कि, जो 17 हुन्छ नि हेमोग्लोबिन, 16
अँ त्यही हो,
दिदी यहाँ छ, यो निकाल्दै।
17,
किनभने मेरो मामाको पनि एचबी 20-22 हुन्छ, एकदमै डार्क।
त्यो त कालै हुन्छ होला हेमोग्लोबिन
तर लास्टै बढी भयो है अस्ति
अँ तर उसले
22 भनेको त।
मैले गर्दा।
गर्न नमिल्ने खालको हुन्छ मामाको चाहिँ, डोनेसन गर्न नमिल्ने खालको ब्लड के, त्यस्तो खालको।
ए
त्यो मुटुको बिरामी भएर पहिलेदेखि सानैदेखि अनि मिल्दैन मामाको चाहिँ डोनेसन गर्न, अनि फाल्नुपर्छ, 6-6 महिनामा फाल्छु, घरमै फालिदिन्छु म त।
त्यसको स्पुटम अब भोलि मात्रै हुन्छ।
भोलि भोलि दिउँसो बेलुका मात्रै हुन्छ होला, त्योभन्दा अगाडि हुँदैन।
के भन्थ्यो, जे सिएस मात्रै त हो।
तल तल हाल्नु तल।
अँ स्पुटम सिएस, स्पुटम सिएस मात्रै।
दुख्यो त डक्टर दुखेन।
दुखेन।
थाहा नै हुँदैन दिदीले तान्दा।
अस्ति म तान्दा चाहिँ थाहा भएन होइन।
मैले त केही पनि थाहा पाएन।
टेप चाहिँ नन्दुले लगाइदिएछ है डक्टर बाबा।
ल त्यो त नन्दुले दिन्छ।
ब्लड तान्ने चाहिँ होइन।
अनि मैले तान भनेको थिएँ।
तिमीले हेर्दा हेर्दा क्यानला खोल्न पनि सिकिसक्यो क्या?
केल्न त्यस्तो नभन।
हेपलक गर्न चाहिँ आउँछ, हेपलक
होइन, ट्राई त गरेको छैन होला, तर
तर
गर्नलाई चाहिँ आउँछ।
मनमा त सिकिसक्यो होला।
हेमले पुरै बसी बसी सिकाइदिएछ मलाई।
हाम्रो यहाँ एचए छन् एकजना हेम, अनि उनीहरू जिग्री हेमले गर्दाखेरि उसले हेर्ने, हेर्दा हेर्दै गर्न सक्छु भन्छ, गर्न चाहिँ दिनु भएन नि होइन।
सनिता दिदीलाई पनि दिदी अस्ति एकदम खानुभयो 3 मन्थ।
रेडियो टेक्निसियनको काम एउटा, हेल्थ असिस्टेन्टको काम एउटा होइन।
अब सन्डे सँगै भन्नु पऱ्यो। आज त कति वेडनेसडे भइसक्यो, अब गर्दा ठिक्क हुन्न नि त। आज भोलि भन्नुपर्छ सँगै अब।
अहिले आउनु भयो भन न,
दी आउँदाखेरि पनि स्याम्पल छ भन्नु पर्ला है।
ल अब जाउँ, आज घर
सँगै भन, सँगै।
हजुरलाई त जहिले भयो नि होइन त रिपोर्ट चाहिने।
निस्किने। अस्ति ब्लड कल्चर जस्तो नबिर्स्यौँ त्यही हो। अस्ति एउटा जाँच गरेको यहाँ रिपोर्टै पठाउनन्, आफूले यहाँ पैसा तिरेको,
ब्लड कल्चरको त कस्तो ढिलो गरिदिन्छ तिनीहरूले आफैले।
पैसा तिरेपछि त अनि खोज्नु पऱ्यो नि।
हो, खोज्नु पर्यो।
अनि मलाई फोन अस्ति नर्मल छ भन्नु, तर चित्त बुझ्दैन, पैसा तिरेको रेकर्ड त हेर्न पऱ्यो।
बेलुका आइहाल्छ, बेलुका आइहाल्छ बेलुका। Vitamin D, vitamin B12, TST, HbA1c।
दिनुहोस् त एकचोटि त्यो मलाई दुइटा। ल अब निस्किन्छु, बाई by Prakriti, by Nandu, By.
Bye, we miss you.
आउँछु म फेरि फेरि आउँछु भन्ने मात्रै हो भनौँ न, आउनुहुन्न भनौँ। ल सक्यो आजबाट अर्को कर्मक्षेत्रको काम पनि। त्यही हो मेरो हस्पिटल, मैले देखाएको थिइनँ कहिले पनि। यहाँ काम गर्थेँ म, एरा इन्टरनेसनल हस्पिटल। हामी नर्मली फरेनर पेसेन्टहरू हेरेर आउँथ्यौँ, त्यही भएर खासै मैले अब यो बाहिर राखेँ भने चाहिँ अलिअलि नेपाली बिरामी आउनुभयो भने अलिकति हस्पिटलमा लोड होला कि भनेर मैले चाहिँ खासै कहाँ काम गरेँ थाहा पाएको थिइनँ, देखाएको थिइनँ। अब आज त लास्ट डे, अब आजबाट म यहाँ आउन्न है। जाऊ, मेरो प्यारो मोटर बाइक पनि अब बेच्नुपर्छ जस्तो लागिरहेको छ। यसलाई छोड्नलाई बेच्नलाई मलाई साह्रै चित्त दुखिरहेछ सोच्दै। एउटा सानो क्यामेरा बेच्दा त दुःख लागिरहेको थियो, यो मोटर बाइक बेच्दा त कुरै छोडौँ। यस्तो एट्याच भइन्छ नि मान्छे। मेरो मामाले भन्नुहुन्छ, भान्जा हजुर अलिक बढी मेटेरियलिस्टिक हुनुहुन्छ भनेर। मेटेरियलिस्टिक इन अ सेन्स अलिकति म सामानसँग पनि बढी एट्याच्ड हुन्छु क्या, त्यही भएर। It's almost 6, 5:50 भनेपछि 6 बजिहाल्यो साँझको।
6 बज्यो।
आज चाहिँ बिहान हामी अशोकलाई, अशोक स्मृतिको भाइ
8 बजीदेखि आएको हस्पिटल, अब 2 घन्टामा 12 घन्टा हुन्छ हस्पिटलमा बसेको।
बिचरा 7-8 बजीतिर हस्पिटल आइपुगेको रहेछन्। म चाहिँ अब एउटा सानो 10:30 बजीतिर आइपुगेँ, घरबाट निस्केँ, पानी परिदिरहेको क्या भने।
10:30 बजे आइपुगेको। 7 बजे आउँछु भनेर।
अनि पानी परिदियो, मैले के गर्नु त भन न, अड्के अड्के कि पसलको बाहिर ठिङरिङ। अनि त्यसपछि हस्पिटल आइपुग्यौँ, अशोकलाई भित्र छिरायौँ अपरेसन थिएटर भनेर। अनि त्यहाँ चाहिँ अब त्यही हो, नर्मली एकछिन वेटिङ our हुन्छ, एकछिन वेटिङ our हुन्छ, कुरेम कति कुऱ्यो अशोक?
कुट्यो धोपले। 5 घन्टा कुऱ्यो उसले भित्र, हामी चाहिँ बाहिर 5 घन्टा।
1.5 घन्टा कुरेर उसले भित्र। अनि त्यसपछि सर्जरी भयो, त्यसपछि सर्जरी भएपछि फेरि रिकभरीमा राख्छ एकछिन। अनि ऊ चाहिँ पुरा आत्तिरहेको थियो, पुरै फुल बेहोस गराउने जेनरल एनेस्थेसिया दिने कि स्पाइनल, स्पाइनल भनेको चाहिँ ढाँडको नसा अलिकति प्यारालाइज गरेर कम्मरभन्दा मुनि चाहिँ नदुख्ने बनाउने भनौँ न। त्यो दुइटामा ऊ आत्तिरहेको थियो, चाहिँ पुरा थाहा भयो भने के गर्ने भिनाजु भन्दै थियो होइन, मलाई केही थाहा नहुने बनाइदिनुहोस् भनेर।
खुसुक्क गएर भन्छु डक्टरलाई फुल सुई लगाइदिनु भनेर भन्दै थियो, लास्टमा त हाफ मात्र गराएछ।
अनि त्यसपछि भित्र मैले होइन अशोक तिमीलाई पछि सजिलो हुन्छ यसले, त्यसको साइड इफेक्ट धेरै हुन्छन् भन्ने हिसाबले चाहिँ गर्नै पर्ने भए त सिधै जेनरल एनेस्थेसिया फुल बेहोसै गराउनुपर्छ होइन, नभए कम्मरभन्दा मुनि चाहिँ नदुख्ने बनाउने, माथि चाहिँ अलिकति निन्द्रा लाग्ने बनाइदिनु हुन्छ। अब त्यस्तो थाहा हुने भनेर सबै देख्ने त हुँदैन, त्यस मान्छे अलिअलि सबकन्सियस हुन्छ भन्ने हिसाबले भनेको थियो। अशोकले भिनाजुले भने मान्यो। I'm so proud of you, I'm so happy.
बाहिर नगर भने यिनीहरूले मलाई फेरि के गरौँ केही भयो भने भनेर त्यसले नगरेको, जे गरे नि डरै छ बिचरालाई।
होइन ठिक छ, राम्रो भयो नि त, अब सकिहाल्यो, मजाले उ गरिरहेको छ। अब त्यो खुट्टाको औषधिको इफेक्ट सकेपछि त हिल बी फाइन।
हाँसिरहेछ।
अनि उसको चाहिँ एसिएल मात्रै हो टियर, त्यसले गर्दा हिँड्न पनि पाउँछ होला होइन अशोक?
नदुख्ने औषधि पनि दिन्छ अरे 120 घन्टालाई।
सुत अब मजाले। अब यो स्पाइनल एनेस्थेसिया दिँदाखेरि चाहिँ एउटा गर्न नहुने कुरा भनेको चाहिँ सिरानी राखेर सुत्न हुन्न, ठाडो परेर बस्न हुन्न। त्यो भयो भने चाहिँ फेरि पछि यहाँ सुई लगाएको ठाउँबाट प्रेसर हाई भएर फ्लुइड लिक हुन्छ, बुझ्यौ?
अनि
अनि त्यो ब्रेन चाहिँ माथि यसरी बस्या हुन्छ नि त खपुल्टोमा, अनि प्वाल हुन्छ मुनि, त्यहाँबाट स्पाइनल कर्ड तल झरेको प्रेसर तल पानी गएपछि त तल प्रेसरले तान्छ, ब्रेनै तानेर हर्निएसन हुनसक्छ क्या, ब्रेन त्यो खाल्टोबाट तल झर्न सक्छ क्या अलिकति, सधैँ त्यसले टाउको दुख्ने इस्युज आउने चाहिँ हुनसक्छ क्या।
अँ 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 हर्निएसन भनेको के हो? अनि दिमागै
बुझ्नु नि, त्यही भएर एकदम त्यो चाहिँ विचार गर्नुपर्छ। मेरो पनि पहिला यो खुट्टाको अपरेसन गरेको थियो एउटा एक्सिडेन्ट भएर।
देखाइहाल न।
देखाइहालौँ ल, यहाँ छ रड सड राखेको थियो, अनि पछि कुरा गर्ने यसको बारेमा। त्यो बेला मेरो पनि यस्तै गरेको थिएँ, म चाहिँ सक्दै नसक्ने कि सिरानी नहेरेर सुत्न, अनि मैले लुकी लुकी सिरानी राख्न खोज्थेँ। पछि 1-2 हप्ता चाहिँ लास्ट टाइम टाउको दुख्यो कि, बुझ्यौ नि, त्यसले गर्दाखेरि चाहिँ अलिक विचार पुऱ्याउनुपर्छ यो कुरामा।
ए
ठिक छ, अब चाहिँ स्मृति र म जान्छौँ।
डक्टरले भने मान्नुपर्छ, त्यही भएर सब कुरा।
अनि त्यसपछि अब चाहिँ हाम्रो बिहाइन्ड the scene चाहिँ मेरो अर्को साले साहब छन्
अनि डक्टर र वकिललाई झुट पनि बोल्न हुन्न। ऊ के हो ऊ भने एकदम जहिले नि गरेर हाँसिरहेको छ कान्छु र ऊ दाँतले हो कि मुखै त्यस्तो हो, म कुरै बुझ्दिनँ।
है, यिनीहरूको दाँतले हो होइन, यिनीहरू दुइटै एकदम।
गरेर राख्ने
अनि हाम्रो चाहिँ फाइदा के भन्दाखेरि यो चाहिँ तिनवटा मान्छे बस्न मिल्ने रुम थियो, माथि ठ्याक्क लिकिङ रहेछ, त्यसले गर्दा यहाँ कोही पनि पेसेन्ट छैन, सो चिल भयो हामीलाई।
भाइरल हुने भयो। त्यही भएर हाम्रो चिल छ यो। यस्तो गरेर आफ्नो यहीँ सुत्न नि मिल्छ बेड घोप्टाएर है।
अब जाऊँ त, अब हामी चाहिँ घर जान्छौँ। अनि आज चाहिँ स्मृति बस्नु भएको छ, म भोलि बस्छु। खै उसले आज आफ्नो भाइसँग म बस्छु म बस्छु भन्दाखेरि उन्न अरे।
बसिदिउँ धेरै कहिलेतिर डिस्चार्ज गर्दैन
ऊ फेरि यति स्विट छ मेरो। तिम्रो दाइ कि भाइ? असको दाइ है, ऊ त म 3-4 दिन जति दिन पर्छ मै बस्दिन्छु बिनाजु भन्दै थियो। ठिक छ ल विकास, हामी एकछिनमा आउँछौँ, भेटौँ न फेरि।
बाई। कान्छु आइहाल्छ है नि त।
मेरो ब्याग खै यो समात बेबी
मोबाइल खै चार्ज छ नि?
छ तिम्रो फोनमा चार्ज?
छ।
कि औषधि पऱ्यो भने उ गर।
पेमेन्ट त भइसक्यो केही पर्दैन।
ए हो, त्यसो भए ल जाउँ ल ल By big boss.
औषधिको पेमेन्ट भइसक्यो है। By. Bag खोलियो त्यो।
के खोल्यो? कहाँ खोल्यो? कहीँ खोल्यो?
ए कस्तो ओपन भएको जस्तो देखिरहेको छ। ए नेपाली 5 तला मुनि छ।
तलबाट
ए प्याक गर्नु पऱ्यो नि त आफूलाई,
हो, सिक्दैछौ तिमी,
भन्न पनि लाज भइसक्यो। कति चाहिँ सिक्ने हो मैले, ए कति चाहिँ सिक्ने हो ह्यात्तेरिका।
यो पनि समात्नुपर्छ कि?
म मेरो छोराछोरीहरूलाई चाहिँ कति ढिला सिकेको भनेर गाली चाहिँ गरिदिनु होला कि।
अनि तिमीले ढिलो सिकायो होइन नि त, तिमीले एकदम केयरलेस गरे हो नि त, इन्ट्रेस्ट नदेखाएको हो क्या।
कसरी इन्ट्रेस्ट ल्याउने होला खै, म अलि राम्री देखेको छु नि त्यहाँ।
त्यो दिन त फेरि चुमुक चुमुक हुन्छ, आफू पुरा चुवाक देखाएको दिन त चुमुक चुमुक पर्दै बस्छ। अब चाहिँ हामी माइक जोड्नु पऱ्यो, क्लियर आउँछ क्या माइकले चाहिँ है, अति नै क्लियर आउँछ अरे।
के भइरह होला है,
नभन के, दिनभरि लाएर बसेको मजा गनाउँदैन। मैले अघि मजा गनायो भन्दाखेरि चाहिँ होइन आएको छैन भन्थेँ, म मजा खोल्न आउँथेँ नि।
म त सुरुमा थाहै पाएन,
ऊ मेरो भाइरल साली छिन्, मेरो प्यारी साली नानी, ऊ त्यहाँ लुकेर बस्छिन्, चिजबल खाँदैछिन्।
ढाड मात्रै देखाइदिन्छु।
ठिक छ, त्यही हो। भाइले चाहिँ अशोकले चाहिँ त्यो स्पाइनल र जेनरल एनेस्थेसियामा चाहिँ पुरा आत्तिरहेको थियो क्या ऊ। अनि गरेर आएपछि मलाई के भन्छ अघि, अब अरू केही गर्नु पऱ्यो भने चाहिँ पुरै बेहोस बनाएर गर्ने हो अरे क्या।
त्यो यस्तो यस्तो गरेको थाहा पाइराख्यो कि
होइन, मैले सोचेँ मान्छेलाई दुखेपछि पो आत्तिन्छ त, होइन आमा? दुखेपछि पो आत्तिन्छ, अब नदुखेपछि त आत्तिन्न, खुट्टा के अरे कम्मरभन्दा मुनि लठाइदिएपछि त दुख्दैन।
यस्तो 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 गर्नु।
अनि तर कस्तो हुन्छ भन्दाखेरि नदुख्ने हो है, छोएको चाहिँ थाहा हुन्छ, यस्तो यस्तो काटेको ह्यामर हानेको सबै फिल हुन्छ क्या, दुख्दैन।
अनि ड्रिल गरेको
ड्रिल गरेको अब कसैलाई त त्यो सुन्दै पनि डर लाग्छ होला नि त, ड्रिल गरिरहेको छु मेरोमा भनेर होइन।
मम्मा।
कसैलाई अब उसको ब्लड सक्सन गरेर फालिरहेको हुन्छ, उसको साइडबाट जान्छ, आँखा खोल्ने बित्तिकै त्यो गइरहेको देख्छ, ब्लडै देखेर पनि डर लाग्ला। मैले चाहिँ मलाई जस्तो सोचेँ कि मलाई त खासै अरू कुराले फरक पर्दैन नि त, दुखेर पेनले आत्तिने हो नि त गाह्रो भएर।
मेरो भाइ चाहिँ नाजुक कली हो त्यो, अलि डर लाग्यो होला कि उसलाई।
हेर्दा होइन, उसले भनेअनुसार भनौँ न, हामीले भेट्दा तपाईँहरूले हेर्दा ओ my God हुन्छ, तर सो स्विट क्युट, उसले नाम राख्नु नाजुक कली राख्छ, क्युट हो मलाई चाहिँ।
नाजुक कली हो के। म त डर लाग्छ, म त खुस्क भन्छु डक्टरलाई गएर फुल बिएस, तर ऊ भित्र गएर नर्भस भएर कि नगर्न भने केही भयो भने फेरि भनेर उता आत्तियो होला कि।
विनाशजी पनि भन्नुभएको छ, विनाशजी डक्टरै हो।
अनि त्यो कति कुरा आत्तियो होला।
अब म एउटा माइक किन्छु, के छ विचार?
हुन्छ हुन्छ,
एउटा गिम्बल पनि किन्छु, हुन्छ? मेरो बुढीले रोकेर राखेको थियो मलाई अस्तिसम्म त।
रोक्छु होला मैले।
राख्दिनँ तिमीले नकिन्नु भने कि होइन।
जान्छु। ए सुन्ता देखि
म देखेँ अरे, म देखेँ अरे।
पुरा चाटिराख्ने।
फेरि भाइरल सालले फेरि भाइरल हुन मिल्छ कि भागिन्। अब के गर्नु, यस्तै हो।
त्यही पनि बसेको के राम्रो
देखेको छैन बाबु, त्यो पछाडि नै कस्तो कसरी सक्यो अब हाफ।
अब हामी जान्छौँ। म चाहिँ आज चाहिँ म बस्छु।
आज चाहिँ उसले कुर्छ भाइलाई, अघि मैले भनेको होइन, मेरो भाइलाई मै कुर्छु अरे। ठिक छ, कुरा तिम्रो भाइलाई तिमीले।
म कुर्ने होइन, म सुत्छु। बहिनीको पालोमा नि म बस्दाखेरि होइन, म यस्तो कुर्चीमा यसरी निदाइरहेको थिएँ, अनि उसलाई चाहिँ पेट म भन्छु कि उसलाई चाहिँ पेट दुखेर।
को बहिनी? ए, मेरो भाइरल साली।
साली। अनि त्यसपछि के अरे, उसलाई चाहिँ पेट दुखेर बाहिर प्यासेजमा गएर यसरी टुक्रुक्क बसिरहेको रहेछ होइन। नर्स आएर चाहिँ मलाई के हो अरे के, म यसरी के हो, हजुरको बिरामी त कहाँ छ अरे? अनि म बेडमा हेर्छु त छैन। हो, कहाँ गयो, कहाँ गयो बिरामी भनेको उहाँ बाहिर बसिरहेको अरे।
बाहिर किन गएको थियो तिमी?
उसलाई त्यहाँ बस्दा गाह्रो।
अनि पेट दुख्यो यस्तो कुरुवालाई, पेट दुख्यो यस्तो कुरुवालाई भन्नुपर्ने होला नि त।
सुतेको मान्छेलाई के उठाउनु? अनि म बाहिर बस्नु गएँ प्यासेजमा होइन, सुतेको त कति आनन्द, पेट के त्यो भित्तामा तासेर सुतेको क्या यो।
ए, खाँदा मात्र लुक्यो, अहिले त लुकिन हो त। खाँदा चाहिँ लुकिएको थियौँ, खाँदा त पुरा औँला चाटी चाटी खाइरहेको थियौँ नि, त्यही भएर होला।
त्यसपछि म यस्तो कन्सियसली निदाएँ कि होइन, नर्स आएर आउँछु कि हँ के भयो हँ भनेर म उठिहाल्थेँ। यस्तै हुन्थ्यो मेरो रियाक्सन। नर्सले केही भएन अहिले सुत्नुहोस् भन्थ्यो।
ठिक छ, जाउँ अब होइन, घरमा अलिअलि काम छ। अनि खै ब्ल्याङ्केट अहिले आएर गर्छु।
अहिले आएर लाने, अनि उताको काम छ हाम्रो अलिकति, हाम्रो स्याटरडे
अब स्याटरडे पूजा राख्नु भएको छ मामुले, सत्यनारायणको पूजा अरे।
सत्यनारायण पूजा, लाखबत्ती, रुद्री भएभरको सबै होलसेलमा पूजा।
अनि त्यसले गर्दाखेरि चाहिँ अब त्यहाँ रस छ, फेरि यता हस्पिटलमा पनि रसै छ, जताततै रसै छ।
त्यही भएर म त्यहाँ यसो भिजिट हानेर आइहाल्छु।
ल।
See